ओम शान्ति। आज 2082 जेठ 22 गते बिहीबार, तदनुसार 5/6/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बेहदको सुखको लागि तिमीलाई बेहदको नलेज मिल्छ। बेहदको सुखको लागि तिमीलाई बेहदको नलेज मिल्छ। तिमीले फेरि राजयोगको शिक्षाले, तिमीले फेरि राजयोगको शिक्षाले राज्य लिइरहेका छौ। शिव बाबाले हामीलाई हैन सारा सृष्टिको समझ दिनुभयो, ज्ञान दिनुभयो, जसले गर्दा बेहदको सुख मिल्दछ। राजयोगको अभ्यासबाट हामीले आफ्नो राज्य लिन्छौँ। सङ्गमयुगमा हामी राजयोगबाट स्वराज्य अधिकारी बन्दछौँ भने भविष्यमा विश्वराज्य अधिकारी बन्दछौँ। प्रश्नमा, तिम्रो ईश्वरीय कुटुम्ब कुन कुरामा बिल्कुलै निराला छ? तिम्रो ईश्वरीय कुटुम्ब कुन कुरामा बिल्कुलै निराला छ? के हो त? यो ईश्वरीय परिवार कुन कुरामा सबैभन्दा फरक छ? संसारमा जो परिवारहरू छन् त्योभन्दा यो ईश्वरीय परिवार सबभन्दा फरक छ। कुन विषयमा? कोही बच्चा एक महिनाको छ, कोही बच्चा एक दिनको छ, उत्तरमा छ। यस ईश्वरीय कुटुम्बमा कोही एक दिनको बच्चा छ, एउटै क्लासरुम, एउटै मुरली हैन, तर कोही एक दिन मात्रै ज्ञान सुनेको छ, कोही 8 दिन ज्ञान सुनेको छ, कोही 1 वर्ष, कोही 10 वर्ष, कोही 50-60 वर्ष, तर एउटै परिवारभित्र, एउटै क्लासरुमभित्र। त्यसैले यो धेरै फरक परिवार हो। यस ईश्वरीय परिवारमा कोही एक दिनको बच्चा छ, कोही 8 दिनको, तर सबैले पढिरहेका छन्, तर सबैले पढिरहेका छन्। बाबा नै टिचर बनेर, बाबा नै टिचर बनेर आफ्ना बच्चाहरूलाई पढाइरहनु भएको छ, आफ्ना बच्चाहरूलाई पढाइरहनु भएको छ। यो हो अद्भुत कुरा, अनौठो लाग्दो कुरा। यो हो अद्भुत कुरा। आत्माले पढ्छ, आत्माले भन्दछ बाबा, आत्माले पढ्छ, आत्माले भन्दछ बाबा। बाबाले फेरि बच्चाहरूलाई 84 जन्मको कहानी सुनाउनुहुन्छ। यो अनौठो विद्यालय पनि हो, यो अनौठो कुटुम्ब पनि हो हैन। यहाँ भगवान हामी आत्माहरूलाई पढाउनुहुन्छ। हाम्रो आत्माले भगवानलाई भन्यो बाबा, फेरि बाबा नै शिक्षक बनेर पढाउनुहुन्छ। कोही भर्खरै ज्ञान सुनेको बच्चा छ, फेरि पनि पढ्दैछ हैन। अब शरीर वृद्ध छ, ज्ञान सुनेको छ भर्खरै, कस्तो बच्चा भयो त? वृद्ध पनि शारीरिक रूपबाट वृद्ध, तर ज्ञानको हिसाबले बच्चा छ कि छैन? शरीर वृद्ध छ, ज्ञान भर्खरै सुनेको छ भने बच्चा भयो।
त्यसैले शिवबाबा भन्नुहुन्छ यो संसारमा भएका विद्यालयहरू परिवारहरूभन्दा सबभन्दा निराला, कहीँ नभएको यस विद्यालयमा अनौठो रहस्य छ। गीतमा दूर देशका रहनेवाला आया देश पराया। ओम शान्ति। वृक्षपति बार त्यसको नाम राखिदिएका छन् बृहस्पति। यी चाडपर्व आदि त वर्ष वर्ष मनाउँछन्। तिमीले हरेक हप्ता बृहस्पति डे मनाउँछौ। वृक्षपति अथवा यो मनुष्य सृष्टि रूपी वृक्षको जो बीजरूप हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, उहाँले नै यस वृक्षको आदि मध्य अन्तलाई जान्नुहुन्छ। यो कल्प वृक्षको बिउ निराकार शिव बाबाले यो कल्प वृक्षलाई जान्नुहुन्छ र यसको आदि मध्य अन्त्यको समझ हामीलाई दिनुहुन्छ। अरू जुन वृक्ष छन् ती सबै जड हुन्छन्। अन्य सबै वृक्षको बिउ बोल्दैनन्, जड हुन्छन्। तर यो कल्प वृक्षको बिउ भगवान शिव बाबा बोल्नुहुन्छ ब्रह्माको तनबाट। उहाँ चैतन्य हुनुहुन्छ। यो हो चैतन्य। यसलाई भनिन्छ कल्प वृक्ष। यसको अवधि छ 5000 वर्ष र यो वृक्ष 4 भागमा छ। हरेक चिज 4 भागमा हुन्छ। यो दुनियाँ पनि 4 भागमा छ। अब यो पुरानो दुनियाँको अन्त्य हुन्छ। दुनियाँ कति ठुलो छ, यो ज्ञान कुनै पनि मनुष्य मात्रको बुद्धिमा छैन। यो हो नयाँ दुनियाँको लागि नयाँ शिक्षा। शिव बाबाले सतयुगी नयाँ संसार बनाउँदै हुनुहुन्छ। त्यसैले त्यो संसारको लागि शिव बाबाले नयाँ ज्ञान दिनुहुन्छ। नयाँ दुनियाँ स्थापन गर्नको लागि नयाँ शिक्षा, कसैले पनि नजानेको, कसैले सिकाउन नसक्ने नयाँ तरिकाको नयाँ शिक्षा बाबा दिनुहुन्छ। भाषा त हिन्दी नै हुन्छ। अब ब्रह्मातनबाट भगवानले हिन्दी भाषामै बोलेर हामीलाई सम्झाउनु भयो। बाबाले सम्झाउनु भएको छ अर्को राज्य स्थापन भएपछि उनीहरूको भाषा अलग हुन्छ। सतयुगमा के भाषा हुन्छ होला त्यो बच्चाहरूले थोरै थोरै जान्दछन्। पहिला बच्चाहरू ध्यानमा गएर बताउँथे, त्यहाँ कुनै संस्कृत हुँदैन, हैन। अब सतयुगमा संस्कृत भाषा हुँदैन, अब कुन भाषा हुन्छ त? स्थापनाको समयमा जो ध्यानमा जान्थे उनीहरूले भन्दथे, हैन। उनीहरूले सतयुगको सबै रसम रिवाज, त्यहाँको चल्ने उठ्ने बोल्ने खाने हिँड्ने डुल्ने हर तरिका ध्यानमै उनीहरूले व्यक्त गर्दथे। तर बाबा भन्नुहुन्छ यो दुनियाँमा जुन भाषा छ त्यो सतयुगमा हुँदैन। सतयुगमा जुन ओरिजिनल भाषा हुन्छ सबैको एक, त्यो यहाँ छैन। अब अहिले कलियुगमा संस्कृत भाषा छ, त्यसैले सतयुगमा हुँदैन भन्नुहुन्छ। धेरैलाई लाग्छ स्वर्गमा संस्कृत भाषा थियो होला भन्ने लाग्छ, तर भगवान भन्नुहुन्छ हुँदैन। संस्कृत त यहाँ छ नि, यो त यहीँ छ, द्वापर युगबाट सुरु भयो। ऋषिमुनि साधु सन्तहरूले संस्कृत भाषा प्रयोग गर्नुभयो। यो द्वापर युगबाट सुरु भएको भाषा सतयुगमा हुँदैन। जुन यहाँ छ त्यो फेरि त्यहाँ हुन सक्दैन। बच्चाहरूलाई थाहा छ यहाँ हुनुहुन्छ वृक्षपति, उहाँलाई फादर वृक्षको रचयिता पनि भनिन्छ। यो हो चैतन्य बीज रूप। ती सबै हुन् जड। बच्चाहरूले सृष्टिको आदि मध्य अन्तलाई पनि जान्नुपर्छ नि। यस समयमा नलेज नभएको कारणले मानिसहरूलाई सुख छैन। अहिलेको समयमा मनुष्यहरूलाई आत्माको समझ नभएको हुनाले सुख छैन। यो हो बेहदको नलेज, जसबाट बेहदको सुख हुन्छ। हदको नलेजबाट कागबिष्टा समान सुख मिल्छ। तिमीलाई थाहा छ हामीले बेहदको सुखको लागि अहिले पुरुषार्थ गरिरहेका छौँ। फेरि यो फेरि शब्द केवल तिमीले सुन्छौ, हैन। शिवबाबा भन्नुभयो बेहद सुखको लागि हामीले पुरुषार्थ गर्दछौँ, फेरि 5000 वर्ष पहिला जस्तै। अब यो फेरि भन्ने शब्दको अर्थ हामीलाई मात्रै थाहा छ। तिमीले नै फेरि मनुष्यबाट देवता बन्नको लागि यो राज्यको शिक्षा प्राप्त गरिरहेका छौ, यो पनि तिमीलाई थाहा छ।
ज्ञानको सागर बाबा निराकार हुनुहुन्छ। निराकारी त बच्चाहरू आत्माहरू पनि छन्, तर सबैको आफ्नो शरीर छ। आत्मा शरीरमा रहेर कर्म गर्छ, त्यसैले आफूलाई शरीर मान्यौ, तर आत्मा निराकार छ। जसरी भगवान निराकार हुनुहुन्छ त्यसै गरी आत्मा पनि निराकार छ। यसलाई अलौकिक जन्म भनिन्छ। अरू कुनै मनुष्यले यस्तो जन्म लिन सक्दैनन् जस्तै यिनीले लिन्छन् र यिनको पनि वानप्रस्थ अवस्थामा प्रवेश गर्नुहुन्छ। बच्चाहरूलाई सन्मुख बसेर सम्झाउनुहुन्छ। अरू कुनै आत्माहरूलाई बच्चा बच्चा भन्न सक्नुहुन्न। अब जसले ज्ञान बुझेको छ, जसले बाबालाई चिनेको छ, उसलाई भगवानले बच्चा भन्नुभयो। अब ज्ञान नबुझेकोलाई भगवानले बच्चा कसरी भन्नुहुन्छ त? ऊ सुन्न पनि आउँदैन। जसले सुन्न आउँछ, जसले आत्मा अनुभव गर्छ, शिव बाबालाई चिन्दछ, उसलाई भगवानले बच्चा भनेर बुझ्दछ। अरूले बुझ्दछन् त? बुझ्दैनन्। कुनै पनि धर्मका हुन् जान्छन् शिव बाबा हामी जान्दछन्, शिव बाबा हामी आत्माहरूको पिता हुनुहुन्छ। उहाँले त अवश्य बच्चा बच्चा नै भन्नुहुन्छ। बाँकी कुनै पनि मनुष्य आत्मालाई ईश्वर भन्न सकिँदैन, बाबा भन्न सकिँदैन। हुन त गान्धीलाई पनि बापु भन्थे, नगरपालिकाको मेयरलाई पनि फादर भनिदिन्छन्, तर ती फादर हुन् सबै देहधारी। अब मेयरलाई पनि नगरपिता भनिदियो, अब राष्ट्रपतिलाई राष्ट्रपिता भन्यो, हैन? शिवबाबाले भन्नुहुन्छ शरीरलाई जन्म दिनेलाई पनि पिता भन्यो, अब देशलाई संरक्षण गर्नेलाई पनि पिता भन्यो, एउटा नगरलाई केही वर्ष सञ्चालन गर्न हैन अधिकार या जिम्मेवारी पाएको व्यक्तिलाई पनि पिता भनिदियो। त्यसैले मनुष्यहरूले भगवानलाई पिता भन्दाखेरि अल्मलिन्छन्। वास्तवमा आत्माको पिता त एक भगवान मात्र हुनुहुन्छ, बाँकी सबै पिता जसलाई मानिसले भन्दछन् उनीहरू हुन् शरीरका। तिमीलाई थाहा छ, हामी आत्माहरूका पिताले हामीलाई पढाउनुहुन्छ। बाबा घरिघरि भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। यहाँ बाबा आएर पढाउनुहुन्छ तिमी आत्माहरूलाई। शिव बाबाले हामीलाई सम्झाउनुहुन्छ कि तिमीले आफूलाई आत्मा सम्झ, आत्मा मान, अनि मात्र शिव बाबासँग जुट्न सकिन्छ, नत्र सकिँदैन। किनकि भगवानसँग हाम्रो शरीरको नाता हुँदैन, आत्माको नाता हो। आफूलाई आत्मा नमानेसम्म, अनुभव नगरेसम्म भगवान भएको ठाउँमा बुद्धि गएर देख्न सक्दैन, अनुभवै हुँदैन। त्यसैले पहिला आफूलाई आत्मा मान। यो हो ईश्वरीय कुटुम्ब। बाबाका यति धेरै बच्चाहरू छन्। तिमीले पनि भन्छौ बाबा हामी हजुरका हौँ, तिमी बच्चा भयौ। भन्दछन् बाबा म एक दिनको बच्चा हुँ, 8 दिनको बच्चा हुँ, महिनाको बच्चा हुँ। पहिला अवश्य सानै हुन्छ। अब एक दिनबाट सुरु नभएसम्म त न महिना हुन्छ न वर्ष हुन्छ। पहिला त तिमी सानै त हुन्छौ नि भन्नुहुन्छ बाबा। हुन त 2-4 दिनको बच्चा नै हुन्छ, तर अङ्गहरू त ठुला छन् नि। त्यसैले सबै ठुला बच्चाहरूलाई पढाइ चाहिन्छ। जति पनि आउँदछन् सबैलाई बाबाले पढाउनुहुन्छ। तिमीले पनि पढ्छौ, बाबाका बच्चा बन्यौ। फेरि बाबा सम्झाउनुहुन्छ तिमीले 84 जन्म कसरी लियौ। अब जब हामीले ज्ञान सुन्यौँ, सुनेको दिन एक दिनको बच्चा भयौँ, कोर्स गर्यौँ, कोर्स गरेर पुरा गर्दाखेरि 7-8 दिनको बच्चा भयौँ। अनि निरन्तर हामी पढाइ पढ्दै गएपछि महिना बित्यो, वर्ष बित्यो, यसरी समय बित्दै गयो। तर बाबा भन्नुहुन्छ जबदेखि ज्ञान सुन्यौ तबदेखि पढाइ पढ्न सुरु गर। ज्ञान सुनेको दिन पनि तिम्रो शरीर त ठुलो थियो, शरीरका अङ्गहरू त ठुला थिए, तिमीले बुझ्न सक्दथ्यौ, त्यसैले पढ्न सुरु गरिहाल्यौ हैन। शिव बाबाले आत्माको पढाइमा 84 जन्म कसरी लिन्छ त आत्माले, त्यो पढाउनुहुन्छ। अब हामीले राम्रोसँग पढाइ पढ्न सकेका छौँ या छैनौँ त्यो कसरी थाहा हुन्छ भने जसले आफ्नो 84 जन्मलाई जान्न सक्यो उसले पढ्न सकेको छ।
जसले सतयुगको पहिलो जन्मलाई हैन जान्न सकेको छैन, अनुभव गर्न सकेको छैन, उसले राम्रोसँग पढ्न सकेको छैन भनेर बुझिन्छ। किनकि यो पढाइमा के विषय छ त? आत्मा कहिले पनि मर्दैन, आत्मा अविनाशी छ। हामी आत्मा नै देवता थियौँ, अब त्यो देवता स्वरूपलाई अनुभव गर्नु पर्यो। गर्न सक्यौँ भने हाम्रो पढाइ ठिक छ, गर्न सकेको छैनौँ भने हाम्रो पढाइ ठिक छैन, बुझ्न सकेको छैन। अब भविष्यलाई जान्नु पर्यो। शिव बाबाले भन्नुहुन्छ, बच्चे तिमीले अर्को जन्म देवताको लिने हो भन्नुहुन्छ नि। अब आफ्नो भविष्यलाई आफ्नो दिव्य नेत्रले दिव्य बुद्धिले जान्न सक्यो भने हामीले पढेको पढाइ ठिक छ, सकेको छैन भने पढाइ ठिक पढे छैन। किनकि यो पढाइ नै हो आत्माको। बुझ्नुभयो कस्तो खालको पढाइ छ? पढाइ नै हो आत्माको। अब आत्माको घर परमधामलाई आफ्नो दिव्य बुद्धिले देख्न सक्छ, शिव बाबालाई आत्माको पितालाई दिव्य नेत्रले देख्न सक्छ, बाबालाई राम्रोसँग याद गर्न सक्छ भने हाम्रो पढाइ बल्ल बिस्तारै अगाडि बढ्यो, सक्दैन भने बढेको छैन। पढाइ नै अदृश्य हो। न यहाँ कोही किताब छ, न कोही कलम छ, न कोही नोटबुक छ, छैन, बस मुरली छ हामीसँग। अब हामीलाई बाबाले मुरलीको माध्यमबाट सम्झाउनुहुन्छ, बाबा मौखिक सम्झाउनुहुन्छ। हाम्रो किताब तब बल्ल खुल्छ जब हामीले आत्मा अनुभव गर्छौँ। आत्मा अनुभव गरेका छैनौँ, ज्ञान सुनिरहेछौँ भने क्षणभरमै बिर्सिन्छौँ। बिर्सिन्छ कि नै? सुन्दै गयो, बिर्सिँदै गयो। सुन्दा सुन्दै एक घन्टाको बिचमा सुरुमा के सुन्यो त्यो पनि बिर्सियो। सुनिरहेछ, बिर्सिरहेछ। किन हुन्छ त भन्दा आत्मालाई अनुभव नगरिकन सुन्यो, देह अभिमानमा सुन्यो अनि बिर्सियो। त्यसैले यो पढाइ विचित्रको पढाइ हो, यो आत्माको पढाइ हो। बच्चाहरूलाई थाहा छ यहाँ हामी ठुलोभन्दा ठुलो टिचरको पासमा आएका छौँ, जसबाट नै फेरि यी टिचरहरू निस्किएका छन्, जसलाई पण्डा भनिन्छ। उनीहरूले पनि सबैलाई पढाइरहन्छन्। जस जसले बुझ्दै जान्छन् तिनले पढाइरहन्छन्। पहिला सुरुमा त सम्झाउनु यो छ, दुई पिता हुनुहुन्छ नि, एउटा शरीरको पिता, अर्को आत्माको पिता, एक लौकिक र अर्को पारलौकिक। ठुलो त अवश्य पारलौकिक बाबा हुनुभयो। अब आत्माको पितासँग हाम्रो नाता कहिले पनि छुट्दैन, तर शरीरको पितासँग केही वर्षपछि नाता छुट्छ। आफ्नो शरीर छुट्यो भने नि नाता छुट्यो, पिताको शरीर छुट्यो भने पनि नाता छुट्यो। त्यसैले ठुलो को भयो त? आत्माको पिता हुनुभयो नि, जसलाई भगवान भनिन्छ। तिमीलाई थाहा छ अहिले हामीलाई पारलौकिक बाबा मिल्नु भएको छ। यो कुराहरू कसैलाई थाहा छैन, बिस्तारै बिस्तारै बुझ्दै जान्छन्। तिमी बच्चाहरूलाई थाहा छ हामी आत्माहरूलाई बाबाले पढाउनुहुन्छ। हामी आत्माहरूले नै एक शरीर छोडेर फेरि अर्को लिन्छौँ। उच्चभन्दा उच्च देवता भन्दछौँ, उच्चभन्दा उच्च बन्नको लागि आएका छौँ। कति बच्चाहरू ज्ञानमा चल्दा चल्दै उच्चभन्दा उच्च पढाइलाई छोडिदिन्छन्। अब त्यो पढाइ छोड्ने बच्चाहरूलाई बाबा हेर्दै हुनुहुन्छ। मेरा कतिपय यस्ता बच्चाहरू छन् जो पढ्दै गए, केही समय पढ्दै गए अनि छोडिदिए। कुनै न कुनै कुरामा संशय आउँछ। अब के कुरामा चित्त बुझ्दैन हैन, आफ्नो कमी कमजोरी हेरेन, अरूलाई हेऱ्यो अनि के कुरामा संशय आयो, अविश्वास भयो, पढ्नै छोडिदियो। वा मायाको कुनै तुफान सहन गर्न सक्दैन। अब भित्रभित्र मनमा विचारहरूको तुफान आउँछ, विचारै विचारको तुफान। हामीलाई बाहिरको हावाहुरीको तुफान आउने हो र? हो होइन। तुफान आउने कहाँ हो? मनमा विचारहरूको तुफान हैन। भर्खरै एउटा सोचेको, भर्खरै अर्को कुरा सोच्यो, व्यर्थ सोच्यो, नराम्रो सोच्यो हैन, आफैले शङ्का उपशङ्का गर्यो, आफ्नै मनले सोचेको सोचै गर्यो, आफै हल्लियो। ज्ञान पनि अदृश्य छ, तुफान पनि अदृश्य छ।
अब मायाको तुफान सहन गर्न सक्दैन, विचारहरूको हैन त्यो तुफानलाई उसले कन्ट्रोल गर्न सक्दैन अनि पढ्न छोडिदिन्छ। काम महाशत्रुसँग हार खान्छ र मुख्य त काम विकार छ। काम विकारलाई जित्न सकेन, मनमा खराब विचारहरू जन्मेको जन्मे गर्यो, कन्ट्रोल गर्न सकेन अनि पढ्न छोडिदियो। यिनै कारणहरूले पढाइ छुट्छ। काम महाशत्रुको कारणले नै बच्चाहरूलाई धेरै सहन गर्नुपर्छ। बाबा भन्नुहुन्छ, कल्प कल्प तिमी अबला माताहरूले नै पुकार्छौ। भन्दछन्, बाबा हामीलाई नग्न हुनबाट बचाउनुहोस्। बाबा भन्नुहुन्छ, याद बाहेक अरू कुनै मार्ग छैन। विशेष बाबा भन्नुहुन्छ, माताहरूले पुकार गर्छन्, बाबा हामीलाई नग्न हुनबाट बचाउनुहोस्। शिव बाबा भन्नुहुन्छ, मलाई याद गर, त्योभन्दा अर्को मार्ग छैन। हामी जति बाबाको याद गर्छौँ त्यति सुरक्षित हुन्छौँ, नत्र गाह्रो छ। हाम्रो सुरक्षा भनेकै शिव बाबाको याद हो। चाहे काम विकार होस्, चाहे क्रोध होस्, चाहे लोभ मोह अहङ्कार होस्, ईर्ष्या द्वेष नफरत होस्, चाहे सङ्ग दोष होस्, चाहे अन्न दोष होस्, हैन, यी सबैबाट आफूलाई सुरक्षा गर्नेको एउटै मात्रै तरिका छ, शिव बाबाको याद। त्योभन्दा अर्को तरिका छैन। यादले नै बल आउँदै जान्छ। माया बलवानको ताकत कम हुँदै जान्छ। तिमी बलियो हुँदै जान्छौ, माया आफै हार खान्छ, फेरि तिमी छुट्छौ। यस्ता धेरै बन्धनबाट छुटेर आउँदछन्, फेरि अत्याचार हुन बन्द हुन्छ। अब जति जति हामी शिव बाबालाई याद गर्छौँ त्यति हामीमा भएका अत्याचारहरू बन्द हुन्छन्। उसको मन फेरिन्छ जसले अत्याचार गर्थ्यो। विशेष माताजीहरूलाई भन्नुहुन्छ बाबा, तिमीलाई जसले अत्याचार गरे पनि हैन उसलाई जित्नेको एउटै तरिका छ, शिव बाबाको याद। तिमीले बाबालाई यति धेरै याद गर, यति धेरै शक्ति भर कि अत्याचार बन्द होस्, हैन। अब शुद्धताकै विषयमा घरमा झगडा हुन्छ, चाहे त्यो भोजन शुद्धि होस् या कर्म शुद्धि होस्, घरमा झगडा त त्यही कारणले हुन्छ नि, हैन। अब बाबा भन्नुहुन्छ हैन, पहिला सुरुमा झगडा हुन्छ, हुन देऊ, तर तिमीले यति धेरै मलाई याद गर कि झगडा बन्द होस्। बुझ्नुभयो? सधैँ झगडा भइरह्यो भने त त्यो जित्न नसकेको हो नि त। तर बाबालाई हामीले याद गरेको गरे गरेको गरे गऱ्यौँ भने त हामीसँग झगडा गर्ने मानिसको मन आफै शान्त हुन्छ, त्यो झगडा गर्न सक्दैन। अनि हामीले जितेनौँ त। त्यसैले बाबा भन्नुहुन्छ अर्को कुनै तरिका छैन, केवल मलाई याद गर। फेरि अत्याचार हुन बन्द हुन्छ। फेरि आएर शिव बाबासँग ब्रह्माद्वारा बातचित गर्छन्। यो बानी पनि बसाल्नुपर्छ, बुद्धिमा यो रहनुपर्छ। हामी शिव बाबाको पासमा जान्छौँ, उहाँ यस ब्रह्मा तनमा आउनुहुन्छ। हामी शिव बाबाको अगाडि बसेका छौँ। यादले नै विकर्म विनाश हुन्छन्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। हामी शिव बाबाको अगाडि बसेका छौँ, आफूलाई आत्मा सम्झ, शिव बाबालाई याद गर। जति बेला पनि यो मनै मनले भन कि म बाबाको अगाडि छु। यादले नै विकर्म विनाश हुन्छन्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। यही शिक्षा मिल्छ। बाबासँग मिल्न आउँदा पनि आफूलाई आत्मा सम्झ। तिमीले आफूलाई आत्मा सम्झ अनि मसँग भेट हुन सक्छौ। हामीले आत्मा बिर्सिने बित्तिकै बाबा हामीबाट टाढा भइहाल्नुहुन्छ। सेकेन्डमै नजिक हुन सक्छौँ, सेकेन्डमै टाढा हुन्छौँ। यो सेकेन्ड सेकेन्डको खेल हो। आत्मा अनुभव गर, बाबा अगाडि, शरीर सम्झ, बाबा टाढा, हो कि होइन? यो बुद्धिको चाल हो। यस्तो बुद्धि चाल खेल हुन्छ नि, हुन्छ कि हुँदैन? त्यस्तै यो राजयोग भनेको पनि मन बुद्धिको चाल हो। यदि आफूलाई आत्मा सम्झ्यो भने भगवान अगाडि हुनुहुन्छ, सँगै हुनुहुन्छ, नजिक हामी हुन सक्छौँ। आत्मा बिर्स्यो, शरीर सम्झ्यो, बन्द, ढोका बन्द। अब शिव बाबा कहाँ कहाँ टाढा। आत्मा अभिमानी भव। यो ज्ञान पनि तिमीलाई अहिले मिल्छ, यसमा छ मेहनत। अब यो बुद्धि चालमा आत्मा सम्झेर शिव बाबासँग नजिक हुने यो राजयोगको कार्यमा धेरै धेरै मेहनत लाग्छ, धेरै, थोरैले पुग्दै पुग्दैन। थोरै मन यताउता घुम्न गयो, बस बाबा छुटिहाल्नु भयो। हामीले बाहिरबाट ज्ञान छोडेको छैनौँ, बाबा छोडेको छैनौँ भन्छौँ, तर छोडिरहेका हुन्छ। बुद्धिले त छोडेछ नि त, आत्मामा करेन्ट आएकै छैन अनि बाबा छोडेको भएन त। कैयौँ घन्टा बाबालाई बिर्सिदियो अनि बेलुका एकैछिन बाबा सम्झियो अनि फेरि बिर्सियो, बिहान एकैछिन बाबा सम्झियो फेरि बिर्सियो, आत्मामा शक्ति भरि नै पाएन। त्यसैले बाबाले भन्नुहुन्छ यसमा धेरै मेहनत छ। यो फेरि बाहिरबाट नदेखिने, भित्रभित्र एक्लै एक्लै गर्नुपर्ने मेहनत। यो भक्ति मार्गमा त कति वेद शास्त्र आदि पढ्छन्, यहाँ त एउटै मेहनत छ, केवल यादको। अब वेद शास्त्र पुराण पढ्नु परेन, हामीले पढेर भ्याइसक्यौँ, धेरै भक्ति गरिसक्यौँ, हाम्रो भक्ति पुरा भयो। अब हामीलाई मेहनत के छ त? शिव बाबाको याद। यो धेरै सहजभन्दा सहज छ, मिलाउनेलाई साह्रै सजिलो, तरिका मिलाइदिनेलाई असाध्यै सजिलो। जति बेला पनि भगवानलाई साथमा अनुभव गर्न सकिने, नमिलाउनेलाई धेरैभन्दा धेरै गाह्रो। सजिलोमा सजिलो, अप्ठ्यारोमा अप्ठ्यारो। अब मैले बाबुको यादलाई सजिलो बनाएर लिएको छु या मेरो लागि अप्ठ्यारो छ, त्यो आफै आफैले छुट्याउनुपर्छ, हैन। यो धेरै सहजभन्दा सहज छ, धेरै डिफिकल्ट भन्दा डिफिकल्ट पनि छ। बाबुलाई याद गर्नु यो भन्दा सहज कुनै कुरा हुँदैन। सबभन्दा सजिलो योग। मनले शिव बाबालाई सम्झियो, आफूलाई आत्मा मान्यो, बस करेन्ट आइहाल्यो, हैन। विचार शुद्धि भयो, उसको दृष्टि वृत्ति शुद्ध भयो तुरुन्तै। अब बाबासँग मन जुटेन, मिल्दै मिलेन, कति वर्ष बित्यो तर तरिकै मिलेन। अप्ठ्यारोमा अप्ठ्यारो, सजिलोमा सजिलो। बच्चा जन्मियो र मुखबाट बाबा बाबा निस्किन्छ, बच्चीको मुखबाट आमा निस्किन्छ। आत्माले फिमेलको शरीर धारण गरेको छ, फिमेल आमाको पासमा नै जान्छ। बच्चाले अक्सर गरेर पितालाई याद गर्छ, किनकि पिताबाट वर्षा मिल्छ। अहिले तिमी आत्माहरू त सबै बच्चा हौ, तिमीलाई वर्षा मिल्छ बाबाबाट। याद गर्नाले आत्मालाई बाबाबाट वर्षा मिल्छ। देह अभिमानी भयो भने वर्षा पाउन मुस्किल हुन्छ। आत्मा भगवानको बच्चा हो, तर तिमीले आफूलाई शरीर मान्यौ भने भगवानको बच्चा भएर पनि अधिकार लिन गाह्रो छ, वर्षा लिन मुस्किल हुन्छ। बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई नै पढाउँछु। बच्चाहरूलाई पनि थाहा छ, हामी बच्चाहरूलाई बाबाले पढाउनुहुन्छ। यी कुरा बाबा बाहेक अरू कसैले बताउन सक्दैन। उहाँसँग नै भक्ति मार्गमा तिम्रो प्यार थियो, तिमीहरू सबै प्रियतमा थियौ। उहाँ प्रियतमका सारा दुनियाँ आशिक हो एक मासुकको। परमात्मालाई सबैले परमपिता पनि भन्दछन्। पितालाई आशिक भनिँदैन। बाबा सम्झिनुहुन्छ तिमी भक्ति मार्गमा आशिक थियौ। अहिले पनि धेरै छन्, तर परमात्मा कसलाई भनिन्छ यसमा धेरै अल्मलिन्छन्। गणेश, हनुमान आदिलाई परमात्मा भनेर एकदमै धागो अल्झाइदिएका छन्। अब देवी देवताहरूलाई पनि भगवान भनिदिए, गणेशलाई हनुमानलाई पनि भगवान भनिदिए, अनि एक आपसमा अल्झिएर आफै बसे भन्नुहुन्छ बाबा। देवी देवताहरूलाई भगवान भनेर हैन, हनुमान गणेशलाई पनि भगवान भनेर आफू आफैमा अल्झिएर बसेका छन्। एक बाहेक अरू कसैले ठिक पार्न सक्दैन, कसैको ताकत छैन। बाबुले नै आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले फेरि नम्बरवार पुरुषार्थ अनुसार जान्दछन् र सम्झाउन लायक बन्दछन्। राजधानी स्थापन भइरहेको छ। हुबहु कल्प पहिला जस्तै तिमीले यहाँ पढ्छौ, फेरि नयाँ दुनियाँमा प्रारब्ध पाउँछौ, त्यसलाई अमरलोक भनिन्छ। तिमीले कालमाथि विजय पाउँछौ, कालमाथि हामीले विजय पाउँछौँ। सतयुगलाई भनिन्छ अमरलोक। त्यहाँ अकालमा कसैको पनि मृत्यु हुँदैन। समय पुरा भएपछि हैन, शरीर छोड्नेलाई पनि थाहा हुन्छ, उसको परिवारका अन्य सदस्यहरूलाई पनि थाहा हुन्छ आज विदाई हो। त्यहाँ मृत्यु नामै हुँदैन। शरीर छोड्नेलाई विदाई भनियो, जन्मनेलाई बधाई, छोड्नेलाई विदाई, खुसी खुसीले। शरीर लिँदा पनि बाजागाजा, शरीर छोड्दा पनि बाजागाजा, किनकि त्यहाँ कसैको कसैप्रति मोह हुँदैन। आफ्नै शरीरमा पनि मोह हुँदैन भने सम्बन्धमा पनि मोह हुँदैन। यहाँ के छ त? मोह छ। त्यही भएर आफ्नो मृत्युमा पनि डर लाग्छ, सम्बन्धीको मृत्युमा पनि पीडा हुन्छ, किनकि शरीरप्रति मोह छ नि त कलियुगमा त। तर सत्ययुगमा त्यस्तो हुँदैन। त्यसैले त्यहाँको देवी देवताहरूलाई अमर भनिन्छ, हैन, कालमाथि विजय भनिन्छ। त्यहाँ कहिले अकालमा मृत्यु हुँदैन। नाम नै हो स्वर्ग। तिमी बच्चाहरूलाई यस पढाइमा धेरै खुसी हुनुपर्छ। बाबाको यादले बाबाको प्रपर्टी पनि याद आउँछ। सेकेन्डमा सारा ड्रामाको ज्ञान बुद्धिमा आउँछ। अब हामीले आफूलाई आत्मस्मृतिमा अड्यायौँ, शिव बाबाको याद गर्यौँ त सेकेन्डमा सारा ड्रामा बुद्धिमा आउँछ, हैन। मूलवतन, सूक्ष्मवतन, स्थूलवतन, 84को चक्र, बस परमधाम, सूक्ष्मवतन अनि यो साकार संसार। अनि म आत्मा 84को चक्र पुरा गरेर आज सङ्गम युगमा छु। तिम्रो दिव्य बुद्धिले स्पष्ट अनुभव गर्न सक्छ। बस बस दिव्य बुद्धिले काम गर्नु पर्यो। हाम्रो देश तेस्रो नेत्रले काम गरिरहनुपर्छ, केही पनि गाह्रो छैन, केही पनि कुरा नबुझिने छैन। तर आत्मस्मृति भएन, शरीरको अभिमान भयो भने फेरि केही पनि बुझिँदैन। यो विचित्रको पढाइ हो, अदृश्य पढाइ हो। यो नाटक सारा भारतवर्षमाथि नै बनेको छ, बाँकी सबै हुन् बाई प्लस। बाबाले नलेज पनि तिमीलाई सुनाउनुहुन्छ। तिमी नै उच्च भन्दा उच्च फेरि नीच बनेका छौ। डबल सिरताज राजा र फेरि बिल्कुलै रङ्क गरिब। राजा पनि तिमी नै बनेका थियौ, आज गरिब पनि तिमी नै बनेका छौ। अहिले भारतवर्ष रङ्क भिखारी छ, प्रजाको प्रजामाथि राज्य छ। अब शासन चलाउनको लागि कति धेरै मानिसहरू लड्छन् पदको लागि, लड्दैन? नेता बन्न, आज सांसद बन्न, मन्त्री बन्न, राष्ट्रपति बन्न, हेर्नु त कति ठुलो लडाइँ छ। स्वभाव भन्नुहुन्छ यति बेला प्रजाको प्रजामाथि राज्य छ, हैन। सतयुगमा त्यस्तो हुँदैन, एक राजा बाँकी सबै प्रजा हुन्छन्, एकदम राम्रो व्यवस्था हुन्छ, हैन। त्यहाँ दुःखको नाम पनि हुँदैन भन्नुहुन्छ बाबा। सतयुगमा थियो डबल सिरताज महाराजा महारानीको राज्य, सबैले मान्दछन्। आदिदेव ब्रह्माका नाम धेरै लेखिदिएका छन्। महावीर पनि उहाँलाई भन्दछन्, महावीर हनुमानलाई पनि भन्दछन्। वास्तवमा तिमी बच्चाहरू नै सच्चा सच्चा महावीर हनुमान हौ, किनकि तिमी योगमा यति रहन्छौ जसले मायाका जतिसुकै तुफानहरू आउन् तर तिमीलाई हल्लाउन सक्दैनन्। शिवबाबा भन्नुहुन्छ हनुमानलाई महावीर भन्यो, हैन। अब शिवबाबा भन्नुभयो महावीर त तिमी हौ, तिमीले भगवानलाई यति धेरै याद गर कि तिम्रा मनमा कुनै पनि गलत विचारको तुफान नआओस्। माया आउने पनि मन बुद्धिमै हो, अन्त कहाँ आउँछ त? शरीरलाई त केही नै गर्दैन मायाले। मायाले हल्लाउने भनेको मनलाई, बुद्धिलाई हो। मनमा जब गलत विचार जन्मियो मान्नु माया आयो। मायालाई नि चिन्नु पर्यो, कता आउँछ, कसरी आउँछ, आएर के गर्छ, बुझ्नुभयो? अमृत बेला उठ्ने बित्तिकै माया आउँछ कि आउँदैन? आज त छिटो उठेछु, एकछिन निदाउँछु भने, एकछिन निदाउँछु, 5 मिनट निदाउँछु अनि उठ्छु भन्दाखेरि कति निदाएँ? 1 घन्टै निदाइदिएँ। उठ्ने बेला ढिलो भयो, अमृत बेला गइसक्यो। अब त्यो हामी हार खाएको होइन त, होइन? अब क्लासमा जाने टाइम भयो, हिजो गएको थिएँ, आज पानी परेछ, भोलि जाउँला भने त्यो दिन छुटेन। यस्ता त कति आउँछन् आउँछन् बिचरा। खाना खान बसेछ, बाबालाई याद गरेर खाना खान्छु भने एउटा अर्को मान्छे बोल्यो अनि आफू नि सँगै बोल्यो, अब खाना खाएर सकियो, शिव बाबाको याद छैन, हुन्छ कि हुँदैन? अब दिनभरि मुरली सुन्ने बेलामा आज दिनभरि त म बाबालाई धेरै याद गर्छु भन्यो, आफ्नो घर गयो, बाटोमा पनि को को मानिसलाई भेट्यो, घरमा गयो, सम्बन्धीलाई देख्यो, अब सिद्धियो। मायाले ढलाइहाल्छ, उति बेला ढलाइदिइहाल्छ, सेकेन्ड पनि लाग्दैन मनलाई बाबासँग छुटाइदिन। यो सबै तुफान होइन त? अब मनमा कोही व्यक्तिको प्रति खराब विचार छ होइन, पहिलाको समयको कुनै समयको गलत व्यवहारको मनमा पीडा बसिरहेको छ भने त त्यसले झन् धेरै हल्लाइदिन्छ। इच्छा छ, यो कलियुगी संसारका इच्छाहरू छन्, पद प्रतिष्ठा धन सम्पत्ति कमाउनेको इच्छा छ, अब त्यसलाई त अडी नै दिँदैन, बाबासँग मन अडी नै दिँदैन। अब मोह छ, पाँच विकार छ, अब काम विकार हुनेलाई त कति गाह्रो कति गाह्रो त अडिन सक्दैन। अब क्रोध छ, लोभ मोह छ, त्यहीँ फसिरह्यो। अब मनमा कस्ता कस्ता विचार आउँछन्, त्यहीँ अल्झेको अल्झै गर्यो, यही हो तुफान। तर बाबा भन्नुहुन्छ तिमीले शिव बाबालाई यति धेरै याद गर कि तिम्रो मनमा त्यस्ता तुफान आउँदै नआउन्, तिमीले मायालाई जित। तिमी महावीरका बच्चा महावीर बनेका छौ, किनकि तिमीले मायामाथि विजय पाउँछौ। पाँच विकार रूपी रावणमाथि हरेकले विजय पाउँछौ। एक मनुष्यको कुरा होइन, बाबाले त एकजनालाई भन्नुभएको होइन, यो त सबैलाई भन्नुभएको। कसैमा कुन कमजोरी छ, कसैमा कुन कमजोरी छ, होइन। तिमी हरेकले धनुष तोड्नु छ, बुझ्नुभयो? तिमी हरेकले धनुष तोड्नु छ, अर्थात् मायामाथि विजय पाउनु छ। त्यसैले मायालाई जित्नु छ भने आफ्नो विचारलाई ध्यान दिनुपर्छ। मेरो मनमा कुन विचार आयो, ठिक या बेठिक, हैन? आत्माको स्वधर्मको अनुसार विचार जन्मिएको छ या पाँच विकारको अनुसार विचार जन्मिएको छ, यसलाई छुट्याउनु पर्छ। अनि बल्ल हामीले मायालाई चिन्न पनि सक्छौँ अनि जित्न पनि सक्छौँ। यदि मायालाई चिन्नै सकेको छैन भने जित्ने त कुरै आएन, पहिला उसलाई चिन्नुपर्छ। शिव बाबा भन्नुहुन्छ तिमी सबै विजयी हुनु छ, यसमा लडाइँ आदिको कुनै कुरा छैन। युरोपवासी कसरी लड्छन्? भारतमा कौरव र यवनहरूको लडाइँ छ। गायन पनि छ, रक्तका नदीहरू बग्दछन्, दुधका नदीहरू पनि बग्नेछन्। विष्णुलाई क्षीर सागरमा देखाउँदछन्। लक्ष्मी नारायण हुन् पारसनाथ भन्दछन्। एउटै विष्णुका दुई रूप पारसनाथ पारसनाथिनी। नेपालमा विष्णुको चित्र पनि बनाइएको छ, ताल पनि छ। अब तालमा क्षीर कहाँबाट आयो, हैन? अब तालमा दुध कहाँबाट आयो त? कुनै विशेष दिनमा त्यस पोखरीमा दुध हाल्छन्, फेरि देखाउँछन् क्षीर सागरमा विष्णु सुतिरहेका छ। बुढा नीलकण्ठमा छ त काठमाडौँमा, हैन? विष्णुजीको एकदम आरामले हैन पल्टिरहेको चित्र पोखरीमा। अनि त्यहाँ कुनै खास दिन सबैले ल्याएर दुध खन्याउँछन्, अनि के भन्छन् त, दुधको पोखरीमा विष्णुजी क्षीर सागरमा विष्णुजीले आराम गर्नुभएको छ भनिदिए। अर्थ केही पनि छैन, छ त? अघि पछि त त्यही फोहोर पानी छ। कुनै कुनै विशेष दिन मात्रै भक्तले ल्याएर दुध चढायो, अर्थ त केही बुझ्नु छैन भन्नुहुन्छ शिव बाबा। चार भुजावाला मनुष्य त कोही हुँदैन। अहिले तिमी बच्चाहरू सोसल वर्कर हौ, रुहानी बाबाका बच्चा हौ नि। बाबाले सबै कुरा सम्झाउनुहुन्छ, यसमा कुनै संशय आउनु हुँदैन। संशय अर्थात् मायाको तुफान होइन होला भन्छ नि हाम्रो मनले। बाबाले सम्झाउँदै जानुहुन्छ, मनले के भन्दै गयो, होइन होला भन्दै गयो, उतिखेर ढलिसक्यो, सुन्दा सुन्दै पल्टिसक्यो, अब त्यो उठ्ने कसरी हो, बुझ्नुभयो त? अब श्रीमतमा अविश्वास हुनु, अब भगवान्ले जे भन्नुहुन्छ त्यही मानेर कहाँ साध्य लाग्छ र भन्यो, ढलिसक्यो। ढलेकोले के भन्छ त? मायासँग हार खाएकोको विचार कस्तो हुन्छ, त्यस्तै त हुन्छ नि। त्यही भएर बाबाको श्रीमतमा अविश्वास भयो, हारेको हारे, उसले जित्ने त ठाउँै छैन। तिमीले मलाई बोलाउँछौ नै, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस् भनेर। बाबु भन्नुहुन्छ म एक्लै याद गर अनि तिमी पावन बन्छौ।
84 को चक्रलाई पनि याद गर्नु छ। बाबाले भनिन्छ पतित पावन ज्ञानका सागर दुई चिज भए, पतितहरूलाई पावन बनाउनुहुन्छ र 84 को चक्रको ज्ञान सुनाउनुहुन्छ। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। 84 को चक्र चलिरहन्छ, यसको इन्ड हुँदैन। 84 को चक्र कहिले पनि सकिँदैन। अब कलयुग सकियो, सतयुग त आइहाल्छ नि। हामीले एउटा शरीर छोड्छौँ, के भयो त, अर्को शरीर त लिइहाल्छौँ। त्यसैले यो चक्रको अन्त कहिले पनि हुँदैन, यो अनादि चक्र हो। यो पनि तिमीले नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। बाबा कति मिठो हुनुहुन्छ, उहाँलाई पतिहरूका पति पनि भनिन्छ, बाबा पनि हुनुहुन्छ। अब बाबा भन्नुहुन्छ, मबाट तिमी बच्चाहरूलाई धेरै ठुलो वर्षा मिल्छ, तर म यस्तो बाबासँग पनि सम्बन्ध विच्छेद गर्छन्। यो पनि ड्रामामा निश्चित छ। पढाइलाई नै छोडिदिन्छन्, अर्थात् फारकती दिन्छन्। कति बेसमझ छन्। जो बुद्धिमान बच्चाहरू छन् उनीहरूले सहजै सबै कुरालाई बुझेर अरूलाई पढाउन थाल्दछन्। उनीहरूले तुरुन्तै निर्णय लिन्छन्, यो पढाइबाट के मिल्छ र त्यो पढाइबाट के मिल्दछ, के पढ्नुपर्छ। बाबा बच्चाहरूसँग सोध्नुहुन्छ, बच्चाहरूले सम्झिन्छन् पनि, यो पढाइ धेरै राम्रो छ। फेरि पनि भन्दछन्, के गरौँ, जिस्मानी पढाइ पढेनौँ भने मित्र सम्बन्धी आदि नाराज हुन्छन्। बाबा भन्नुहुन्छ, दिन प्रतिदिन समय धेरै कम हुँदै जान्छ, यति पढाइ त पढ्न सक्दैनन्। धेरै जोडले तयारीहरू भइरहेका छन्, हरेक प्रकारले तयारी हुन्छ नि। दिन प्रतिदिन एक अर्कामा दुश्मनी बढ्दै जान्छ, भित्र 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 तयारी हुन्छ। आज एक राष्ट्र अर्को राष्ट्रसँग कस्तो दुश्मन बनेको छ, हैन? अब विश्व स्तरमा हेऱ्यो भने एक राष्ट्र अर्को राष्ट्रसँग कत्रो दुश्मनी छ। अब देशभित्रै हेऱ्यो भने पनि एक पार्टीको मान्छे अर्को पार्टीसँग कति दुश्मनी छ, एक धर्मको व्यक्ति अर्को धर्मको व्यक्तिसँग कस्तो दुश्मनी व्यवहार गर्छ। यो दुश्मनी बढ्दै जान्छ, किनकि विनाश हुनु छ। लड्नको लागि, झगडा गर्नको लागि त दुश्मनको भाव हुनु पर्यो मनमा, त्यो त बढेको बढै छ आज धरतीमा। एउटै घर परिवारभित्र कत्रो दुश्मनी छ, एकले अर्कालाई कति दुःख दिन्छ, मार्छ, काट्छ, छैन? बाबुले हेर्नुहुन्छ, हेर त दुश्मनी कसरी बढेको छ, घृणा भाव कसरी बढेको छ, प्रकृति कति तमो प्रधान भएको छ। यही त तयारी हो विनाशको। भन्दछन् पनि यस्ता यस्ता चिज बनाएका छन् जसले तुरुन्तै सबैलाई सखा पारिदिन्छन्। तिमी बच्चालाई थाहा छ, ड्रामा अनुसार अहिले नै लडाइँ लाग्न सक्दैन। अब त ठिक्क सङ्गम युग पुरा हुनु पर्यो, अनि बल्ल त सतयुगको सुरु हुन्छ, हैन? लड्न मर्न त धेरै समय लाग्दै लाग्दैन, मरेपछि त मरिहाल्यो। अब आणविक युद्ध भयो त भइहाल्यो नि, सबै मरिहाल्छन् नि, त्यसमा के समय लाग्छ त? तयारी हुन पो समय लाग्छ त। भन्नुहुन्छ बाबा, ड्रामा अनुसार अहिले नै लडाइँ लाग्न सक्दैन। राज्य स्थापन हुनु छ, तबसम्म हामीले पनि तयारी गरिरहेका छौँ, यिनीहरूले पनि तयारी गर्दै जान्छन्। शिव बाबा भन्नुहुन्छ तिमी पनि तयारी भऊ, यो प्रकृति अनि विज्ञानले पनि तयारी गर्दै जान्छ, अनि अन्तमा हैन दुवै कार्य पुरा हुन्छ भन्नुहुन्छ बाबा। अन्त्यमा तिम्रो धेरै प्रभाव निस्कनेवाला छ। गायन पनि गरिन्छ, अहो प्रभु तेरी लीला। अहिले संसारमा सम्बन्धीहरू हैन मनुष्यहरू आउनुहोस् ज्ञान सुन्नुहोस् भन्दा समय छैन, हामीलाई त फुर्सद छैन भन्छन्। अन्तमा हैन उनीहरूले के भन्छन्, हामीलाई दिनुहोस्, तपाईँहरूले यत्रो वर्ष लिनुभयो अब हामीलाई दिनुहोस् भन्न आउँछ। अहिले आउनुहोस् भन्दा आउँदैनन्, पछि चाहिँ आफै आएर दिनुहोस् भनेर फेरि सताउँछन्। बुझ्नुभयो? ज्ञानमा चल्ने बेलामा नि घरमा सम्बन्धीहरूले अहिले नजा भनेर गाली गरेर सताउँछन्। अन्त समयमा यत्रो समयसम्म गएर के लियो ल मलाई ल्याऊ भनेर सताउँछ। जसरी नै उनीहरूले त हामीलाई सताउने नै हुन्, हैन? त्यसैले बाबा भन्नुहुन्छ तिमी तयार भऊ, दिनको लागि तयार भऊ, उनीहरूलाई शक्ति दिनको लागि, शान्ति दिनको लागि आफूमा भर, दिनको लागि भर, आफूलाई पुरा गरेर उनीहरूलाई दिनु छ, सबैलाई दिनु छ। तिमी आत्माहरूले यो संसारमा रहेका सबै मनुष्य आत्माहरूलाई दिनु छ, शिव बाबाको कार्यमा सहयोगी बन्नु छ। त्यसरी तिमी पनि तयारी अवस्थामा रहू भन्नुहुन्छ बाबा।
यो यसै समयको गायन हो। यो पनि गाइन्छ, तुम्हारी गत मत न्यारी। सबै आत्माहरूको पाठ न्यारा छ। अहिले बाबाले तिमीलाई श्रीमत दिइरहनु भएको छ, म एकलाई याद गर तब विकर्म विनाश हुन्छ। अब विकर्म विनाश भयो कि भएन कसरी थाहा हुन्छ त? यदि हामीले गरेको बाबाको याद मिलेको छ, बाबाको यादबाट विकर्म विनाश भएको छ, आत्मा भित्रभित्र सफा भएको छ भने थाहा कसरी हुन्छ त भन्दा एक त खुसी बढ्छ, दोस्रो उसको आदत फेरिन्छ, आफै थाहा पाइन्छ आफ्नो आदत फेरिएको छ, नराम्रोबाट राम्रो बनेको छ, एकदम कडाबाट नरम बनेको छ भने थाहा लाग्यो कि मेरो आत्माको पाप काटिएछ। खुसी बढेको छ भने थाहा हुन्छ कि म आत्माभित्रबाट शुद्ध भएको छु। एकदम हल्कापन भयो भने थाहा हुन्छ कि मेरो पापहरू काटिए, बोझहरू काटिएका छन्। यसरी थाहा पाउने हो। अब खुसी पनि भएको छैन, आदत पनि फेरिएको छैन, आफूलाई हलुङ्गो पनि भएको छैन, बाबालाई याद गर्न सजिलो पनि लागेको छैन भने बुझ्न पर्यो पाप काटिएको छैन। आफै बुझ्ने हो। ज्ञान नै, ज्ञानको अर्थ हो बुझ्नु, आफूले आफ्नै विषयमा बुझ्नु, यहाँ दोस्रोको विषयमा बुझ्ने कुरै छैन, आफूले आफ्नै विषयमा बुझ्नु। बाबा भन्नुहुन्छ मलाई याद गर तब बल्ल पाप काटिन्छ। पाप काटियो भने तिमी खुसी रहन्छौ, हल्का रहन्छौ, हैन? काटिए छैन भने रहँदैनौ। कहाँ श्रीमत कहाँ मानिसहरूको मत। तिमीलाई थाहा छ परमपिता परमात्मा बाहेक अरू कसैले विश्वमा शान्ति स्थापन गर्न सक्दैन। 100% पवित्रता, सुख शान्ति 5000 वर्ष पहिला जस्तै ड्रामा अनुसार स्थापन भइरहेको छ। कसरी त्यो आएर बुझ्नुहोस्। तिमी बच्चाहरू पनि मद्दतगार बन्छौ। जसले धेरै मद्दत गर्छन् उनीहरू विजयमालाका दाना बन्दछन्। तिमी बच्चाहरूका नाम पनि कति रमणीक थिए। ती नामको लिस्ट एल्बममा राखिदिनुपर्छ। तिमी भट्टीमा थियौ, घरबार छोडेर आएर बाबाका बन्यौ, एकदम भट्टीमा आएर बस्यौ। यज्ञको सुरुवातमा बाबाले सबै बच्चाहरूलाई 14 वर्षसम्म हैन एउटै स्थानमा योग तपस्या गराउनु भयो। अहिले हामीलाई 4 दिन 14 दिन, 4 दिन नबोलिकन मौनमा बसौँ त भन्ने हो भने त 4 वर्ष जस्तो लाग्छ। कताको 4 दिन, 4 घन्टा नबोलिकन बसेर बाबालाई याद गरौँ त भन्यो भने छटपटेर उठेर भागिहाल्छ। दादीजीहरूले 14 वर्ष तपस्या गर्नुभयो एकै स्थानमा। त्यति बेला सेवाको विस्तार थिएन। बाबाले अमृत बेलादेखि बेलुकासम्मको दिनचर्या फिक्स गरिदिनु भएको थियो। लामोभन्दा लामो समय योगमा रहन बाबाले सिकाउनु भयो। एक दुस्रालाई हेर्दा पनि भिरकुटीमा हेर, आत्मा देख, अनुभव गर भनेर सिकाउनुहुन्थ्यो। दादीजीहरू 14 वर्षसम्म योगमा एकदम परिपक्व भइसकेपछि अलग अलग स्थानमा सेवाको लागि पठाइदिनु भयो। यसरी यज्ञ विस्तार भयो। बुझ्नुभयो? मुख्य विषय नै बाबाको याद हो। बाबाको याद छैन, राम्रोसँग गरेको छैनौँ भने ज्ञानले पाप काट्न सक्दैन। ज्ञानले पाप काट्दैन, बाबाको यादले मात्रै पाप काट्छ। यस्तो पक्का भट्टी थियो जसबाट भित्र कोही आउन नसकोस्। त्यति बेला कोही पनि अशुद्ध व्यक्ति, अशुद्ध विचार भएको व्यक्ति त्यो भित्री सङ्गठनमा जान पाउँदैन थियो। बाबाका बन्यौ, त्यसैले फेरि नाम अवश्य हुनुपर्छ। सबै कुरा समर्पण गरिदियौ, त्यसैले नाम राखिदिए। आश्चर्य छ नि, बाबाले सबैका नाम राख्नुभयो। त्यति बेला सबैको नाम बाबाले परिवर्तन गरिदिनुहुन्थ्यो हैन। पछि पछि नाम फेरिएकाहरूले पनि बाबालाई छोडेर गए, त्यसैले बाबाले नाम फेर्न पनि छोडिदिनु भयो। यो पनि अनौठोको ड्रामा हो। यज्ञ पनि अलग अलग तरिकाले चल्ने, सुरुवातमा अलग्गै, मध्यमा अलग्गै, अब अन्तमा आएर यज्ञ विस्तार भएको छ, बच्चाहरूको सङ्ख्या बढेको छ, तर तपस्या घटेको छ। अब एकदमै लास्टमा केवल तपस्यामा रहने बच्चाहरू मात्र अडिन सक्छन्, तपस्या नहुने बच्चाहरू बाबाको ज्ञानमा अडिन सक्दैनन्। यो अन्तमा फेरि यो हुन्छ, सुरु जस्तै अन्त हुन्छ। जसरी सुरुवातमा तपस्या थियो, अब अन्तमा नि के हुन्छ? तपस्या। जो तपस्या गर्न नसक्ने हुन्छ नि, ऊ त अडिँदैन, ऊ त छुटिहाल्छ।
जो सक्छ ऊ अडिन्छ, हैन? यो विचित्रको ड्रामा छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, कुनै पनि कुरामा संशय बुद्धि भन्नु छैन। बाबाले हामीलाई यसरी सम्झाउँदा कुनै पनि कुरामा अविश्वास नल्याऊ भन्नुहुन्छ। बुझ, बुझ्ने कोसिस गर भन्नुहुन्छ। कुनै पनि कुरामा संशय बुद्धि बन्नु छैन। मायाका तुफानहरूलाई महावीर बनेर पार गर्नु छ। अब तुफान आउने त मनमा हो, हैन? त्यो तुफानलाई जित भन्नुहुन्छ बाबा। मायाका तुफानहरूलाई महावीर बनेर पार गर्नु छ। यस्तो योगमा रहनु छ, यस्तो योगमा रहनु छ जसबाट मायाको तुफानले हल्लाउन नसकोस्। अब हामीले बाबाले सम्झाएको बेलामा मन मन सङ्कल्प गर्छौँ, बाबा अबदेखि म यस्तो गर्छु भन्छौँ, तर मायाले फेरि केही समयपछि मनमा अर्को विचार आउँछ, गर्न त गर्ने हो, अलि पछि गरौँला भने आयो, अब हल्लिसक्यो। हल्ले कि नै? विचारै हल्लिने त हो नि। विचार, एउटा विचारमा हामी अडिन नसक्नु, विचार दृढ नहुनु, यही त हो नि हार खानुको अर्थ। बाबासँग भनिसक्यो, बाबा म यस्तो गर्छु गर्छु भनेपछि त अब गर्नु पर्यो नि। तर केही बेरपछि फेरि विचार के आयो, मनले के भन्यो, गर्न त गर्ने हो, अब यो काम धन्दा भ्याएपछि गरौँला, यस्तो यस्तो गरिसकेपछि गरौँला भन्यो भने त्यो हार खाइसकेको होइन त, कि नै? यही हो हार्नु जित्नुको अर्थ यो। बाबा भन्नु चाहिँ कहिले पनि हार नखाऊ। तिम्रो जो शुद्ध विचार छ, बाबाको अगाडि बसेर जे गर्छु जस्तो बन्छु भनेछौ त्यस्तो बन, गर भन्नुहुन्छ शिव बाबा। दोस्रो पोइन्ट, बुद्धिमान बनेर आफ्नो जीवन, बुद्धिमान बनेर आफ्नो जीवन ईश्वरीय सेवामा लगाउनु छ। बुद्धिमान बनेर आफ्नो जीवन ईश्वरीय सेवामा लगाउनु छ। सच्चा सच्चा रुहानी सोसल वर्कर बन्नु छ। सच्चा सच्चा रुहानी सोसल वर्कर बन्नु छ। रुहानी पढाइ पढ्नु र पढाउनु छ। पढ पनि पढाउ पनि। रुहानी पढाइ पढ्नु र पढाउनु छ। आजको वरदानमा अहम र बहमलाई समाप्त गरेर रहमदिल बन्ने। अहम र बहमलाई समाप्त गरेर रहमदिल बन्ने विश्व कल्याणकारी भव। विस्तारमा जस्तो सुकै अवगुण भएको, कडा संस्कार भएको, कम बुद्धि भएको, सदा ग्लानि गर्ने आत्मा होस्, तर जो रहमदिल कल्याणकारी, जो रहमदिल विश्व कल्याणकारी बच्चाहरू छन् उनीहरू सर्व आत्माहरूप्रति लभफुलका साथै लभफुल हुन्छन्। कहिले यस बहममा आउँदैनन्, यो त कहिले परिवर्तन हुन सक्दैन, यो त छ नै यस्तो, वा यसले केही गर्न सक्दैन, म नै सबै कुरा हुँ, यो केही होइन। यस प्रकारको अहम र बहम छोडेर कमजोरी वा खराबीहरूलाई जान्दा जान्दै पनि क्षमा गर्ने रहमदिल बच्चाहरू नै विश्व कल्याणको सेवामा सफल हुन्छन्। अब शिवबाबा भन्नुहुन्छ, जब आत्माको प्रकाश बढ्दै जान्छ, हैन, व्यक्तिगत रूपमा जब आत्माको तेज बढ्छ, प्रकाश बढ्छ भने उसको अगाडि अँध्यारो जो आए पनि, हैन, जसको आफ्नै तेज छ उसको अगाडि अर्को व्यक्ति अँध्यारो आए पनि के फरक पर्यो त? ऊ त आफ्नै तेजले, आफ्नै प्रकाशले अरूलाई दिन सक्छ, हो कि नै? हो, त्यस्तै हो।
शिव बाबा भन्नुहुन्छ यदि तिमी स्नेहयुक्त छौ, विश्व कल्याणकारी तिम्रो भावना छ, तिमीमा हैन दयाको भावना छ, रहमको भावना छ भने तिम्रो अगाडि जस्तो स्वभावको मानिस आए पनि तिमीलाई केही फरक पर्दैन, के पनि हुँदैन, किनकि तिम्रो आफ्नै प्रकाशले उसलाई प्रकाश दिन सक्छ, अर्थात् विश्वको कल्याण गर्ने सेवामा सफल हुन सक्छ। अब हाम्रो आत्मा पनि अँधेरो भयो, हामी देह अभिमानमा आयौँ, अर्को व्यक्ति पनि त्यस्तै आयो, अनि हामीले के भन्यौँ त यो त हो नै यस्तै भन्यो। आफू पनि अँध्यारो, ऊ पनि अँध्यारो, दुइटै अँध्यारो भएपछि त अँध्यारो नै बढ्यो नि त, हैन। र यो फलानु छ नै यस्तै, यो हो नै यस्तै, यो कहिले पनि फेरिँदैन, यो यस्तै हो भन्न किन आउँछ त हामीलाई भन्दा बाबुले भन्नुहुन्छ तिमी पनि तुरुन्त देह अभिमानमा आउँछौ, आफ्नो त्यो आत्माको स्विच अफ गरिदिन्छौ, अँधेरो हुन्छौ, अनि त्यो अर्को अँधेरो आत्मा आयो भने तिमीले फेरि उसलाई यसरी भन्न थाल्छौ। तर जति बेला पनि तिमी आत्मिक स्थितिमा रहेर प्रकाशित छौ भने त विश्व कल्याणको सेवामा सफल हुन सक्छौ। गहिरो छ रहस्य। स्लोगन, जहाँ ब्राह्मणहरूको तन मन धनको सहयोग हुन्छ, जहाँ ब्राह्मणहरूको तन मन धनको सहयोग हुन्छ त्यहाँ सफलता साथमा हुन्छ। अब भगवानको कार्य चल्ने त ब्राह्मणकै तनले मनले धनले हो, यहाँ त अरूको लगानी हुँदैन। अब यदि ब्राह्मणहरूको तन मन धन सहयोग छ भने त हर कार्य सफल हुन्छ। मुख्य सारमा थियो, मिठी बच्चे, बेहदको सुखको लागि तिमीलाई बेहदको नलेज मिल्छ, तिमीले फेरि राजयोगको शिक्षाले राज्य लिइरहेका छौ। आज 5 तारिक मम्माको विशेषता छ, देही अभिमानीको नेचुरल गुणद्वारा निर्भयताको शक्तिले सम्पन्न। मम्माको विशेषता कस्तो थियो त? आत्म अभिमानी उहाँको नेचुरल गुण थियो अनि सधैँभरि निर्भयताको शक्तिले उहाँ भरिनु भएको थियो। मम्माले देही अभिमानी रहने धेरै गहिरो अभ्यास गर्नुभयो। म आत्मा अजर अमर अविनाशी हुँ, यही स्मृतिले मम्मालाई निर्भय बनाइदियो। उहाँ सदा शेर्नी शक्ति बनेर रहनुभयो। नयाँ ज्ञान र सतयुगी दुनियाँको लागि नयाँ धारणाको कारण मानिसहरूले अनेक प्रकारका विघ्न पारे, विरोध गरे। मम्माले निर्भय बनेर ती सबैको सामना गर्नुभयो। कहिले कसैसँग भयभीत हुनु भएन। मम्मा कहिले कसैसँग पनि डराउनु हुन्थेन। किन डराउनु हुन्थेन भन्दा मम्मामा आत्म अभिमानको गहिरो अभ्यास थियो। अब हामी के गर्छौँ त, कसैले के भनिदियो भने चित्त दुखाउँछौँ, डराउँछौँ। यो कारण के हो त भन्दा देह अभिमान छुटेको छैन, हैन। अब मम्मा कस्तो हुनुहुन्थ्यो, कसैसँग पनि डराउनुहुन्थेन। यज्ञको स्थापनाको समय अनि पवित्रताको धारणाको कारण कति धेरै मानिसहरूले विघ्न गर्थे, तर पनि मम्मा कहिल्यै कसैसँग भयभीत हुनु भएन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यस्तो निर्भयताको शक्ति तिमी बच्चाहरूले पनि धारण गर। जसरी मम्मा निर्भय हुनुहुन्थ्यो, शक्ति स्वरूपा हुनुहुन्थ्यो, त्यस्तै सबै बच्चाहरूलाई शिव बाबा के भन्नुहुन्छ, तिमी पनि मम्मा जस्तै निर्भयको गुणलाई, शक्तिलाई धारण गर। देही अभिमानी रहने नेचुरल नेचर बनाऊ। निरन्तर आत्मस्मृतिमा रहने आदत बनायौँ भने हामीमा पनि निर्भयताको गुण आउँछ। बाबा भन्नुहुन्छ यस्तै बना। अच्छा, आज सद्गुरुवार